संसारमा भएको केही पनि थोक चाहिँ मृत्युको दिनमा चाहिँ काम लाग्ने छैन, किनकि ती चिजहरूलाई चाहिँ हामीले छोडेर जानुपर्छ। आज जति नै मेहनत गरेर, जति नै परिश्रम गरेर चाहिँ धन सम्पत्ति थुपारे पनि, जति नै धेरै घर चाहिँ काठमाडौँमा बनाए पनि, ती सबै थोकहरूलाई चाहिँ हामीले छोडेर जानुपर्छ। प्रियहरू, तपाईँको चाहिँ बैङ्कमा कति धेरै पैसा छ त्यसको सरोकार हुँदैन। जब मृत्युको दिन आउँछ हामी सबैजना चाहिँ मर्नुपर्छ। मृत्युले चाहिँ ठुलो र सानो भनेर भेदभाव गर्दैन। हामीले देख्छौँ सानो बालकहरू पनि मरिरहेको हामी देख्छौँ। वृद्ध भएको व्यक्ति मात्र मर्ने होइन। मृत्युले चाहिँ वृद्ध भएको व्यक्तिलाई चाहिँ मात्र आफ्नो शिकार बनाउने होइन। मृत्युले चाहिँ सबै प्रकारको व्यक्तिलाई आफ्नो शिकार बनाउँछ। जब हाम्रो दिन आउँछ तब हामी सबैजना चाहिँ एक दिन मर्नेछौँ। प्रियहरू, धनी र गरिब, शिक्षित र अशिक्षित, गाउँमा बस्ने, सहरमा बस्ने सबै प्रकारको व्यक्तिहरू चाहिँ स्त्री पुरुष, बालक वृद्ध, हामी सबैजना चाहिँ एक दिन मर्नेछौँ। प्रियहरू, मृत्यु चाहिँ तितो सत्य हो। र प्रियहरू, बाइबलले चाहिँ बताउँदछ हाम्रो मृत्यु पछाडि चाहिँ हाम्रो न्याय हुनेछ। हामी प्रत्येक व्यक्तिहरू चाहिँ एक दिन मर्नुपर्छ र त्यस पछाडि चाहिँ हाम्रो न्याय हुनेछ भनेर चाहिँ धर्मशास्त्र बाइबलले चाहिँ बताउँदछ। हामी हाम्रो सृष्टिकर्ता परमेश्वर कहाँ चाहिँ जाहेर हुनेछौँ र उहाँको न्याय आसन सामु चाहिँ हामी सबैजना खडा हुनुपर्छ भनेर चाहिँ धर्मशास्त्रले बताउँदछ। आजभोलिको बोलीको आधारमा, व्यवहारको आधारमा, सोच विचारको आधारमा, जीवन जियाइको आधारमा चाहिँ परमेश्वरले चाहिँ हाम्रो न्याय गर्नुहुनेछ। उहाँले सबै कुराको लेखा राख्नु भएको छ र तपाईँ हामी सबैले चाहिँ परमेश्वरको सामु, पवित्र परमेश्वरको सामु चाहिँ लेखा दिनुपर्छ। प्रियहरू, तपाईँ हामी सबैले परमेश्वरको सामु लेखा दिनुपर्छ। आज हामी के बोल्दैछौँ, के भन्दैछौँ, के सोच्दैछौँ, कस्तो व्यवहार गर्दैछौँ, यी सबै कुराको लेखा चाहिँ परमेश्वरले राख्नुहुन्छ। अनि परमेश्वर अति नै पवित्र हुनुहुन्छ। प्रियहरू, परमेश्वर अति नै पवित्र हुनुहुन्छ। तपाईँ र मलाई बनाउनु हुने परमेश्वर चाहिँ अति नै पवित्र हुनुहुन्छ अनि उहाँ स्वर्गमा बस्नुहुन्छ। बाइबलले बताउँदछ परमेश्वर यति धेरै पवित्र हुनुहुन्छ कि उहाँले पापलाई हेर्न सक्नुहुन्न, उहाँले पापलाई सहन सक्नुहुन्न भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले चाहिँ बताउँदछ। प्रियहरू, हो, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र उहाँले पापलाई देख्न र सहन सक्नुहुन्न। मानिसले ढाँट्छन्, चोरी गर्छन्, फटाई गर्छन्, झै झगडा गर्छन्, लुटपिट गर्छन्, डाहा गर्छन्, ईर्ष्या गर्छन्, व्यभिचार गर्छन्, झै झगडा गर्छन्। यी सबै कुराहरूको लेखा चाहिँ परमेश्वरले लिनुहुनेछ प्रियहरू। अनि त्यो दिनमा चाहिँ हामी उहाँको न्याय आसनको सामु खडा हुनेछौँ र उहाँले चाहिँ हामीलाई, हामी प्रत्येक व्यक्तिहरूलाई चाहिँ उहाँले उचित दण्ड दिनुहुनेछ प्रियहरू। साँच्चै नै प्रियहरू, यस संसारमा मानिसहरूले न्याय पाइरहेको हामी देख्दैनौँ। मानिसहरूले चाहिँ न्यायलाई पैसामा किनबेच गरेको हामी पाउँछौँ। कति धेरै मानिसहरूले चाहिँ यस संसारमा न्याय पाइरहेका छैनन् अनि मानिसहरू न्याय नपाएर चाहिँ रोइरहेको हामी देख्छौँ। तर परमेश्वरको सामु चाहिँ कसैले पनि मैले न्याय पाइनँ भनेर भन्न पाउने छैन, किनकि उहाँले सबैलाई न्याय दिनुहुनेछ। परमेश्वरसँग चाहिँ कसैले पनि न्याय पैसाद्वारा किन्न सक्दैनन्, किनकि सबै थोक नै परमेश्वरको हो। यो सारा पृथ्वी, सुन्दर पहाड पर्वतहरू, चराचुरुङ्गीहरू, मानिसहरू, जनावरहरू, सबै कुरा चाहिँ परमेश्वरको सृष्टि हो। तपाईँ र हामी मानिसहरू चाहिँ परमेश्वरका सृष्टि हौँ। सबै कुरा परमेश्वरले बनाउनु भएको र उहाँसँग चाहिँ, उहाँबाट चाहिँ कसैले पनि न्याय किनबेच गर्न सक्दैन। परमेश्वरबाट न्याय किनबेच गर्न मिल्दैन। उहाँले पापीलाई दण्ड दिनुहुन्छ र उहाँमाथि विश्वास गर्ने, उहाँमाथि भरोसा राख्ने, पश्चाताप गर्ने, आफ्नो पाप त्याग्ने व्यक्तिलाई चाहिँ उहाँले इनाम दिनुहुन्छ। प्रियहरू, पवित्र परमेश्वर जसले तपाईँ र हामीलाई बनाउनु भयो, उहाँले प्रियहरू एक दिन तपाईँ र मेरो चाहिँ न्याय गर्नुहुनेछ। अनि प्रश्न चाहिँ प्रियहरू, के हामी तयार छौँ? के हामी न्यायको दिनको लागि तयार छौँ? के परमेश्वरको सामु चाहिँ खडा हुनको लागि हामी तयार छौँ? प्रियहरू, हामी सबैजना एक दिन खडा हुनुपर्छ उहाँको सामु। सबैजना चाहिँ, चाहे स्त्री होस्, चाहे पुरुष होस्, चाहे शिक्षित होस्, चाहे अशिक्षित होस्, हामी सबैजना चाहिँ परमेश्वरको सामु खडा हुनुपर्छ र उहाँको सामु चाहिँ हामीले गरेको व्यवहारको आधारमा उहाँलाई लेखा दिनुपर्छ। उहाँले सोध्नुहुनेछ, तिमीले के गर्यौ, यो के गरेको, सबै कुराको लेखा उहाँले लिनुहुन्छ। आज मानिसले गरेको गल्ती चाहिँ मानिसले अरूबाट लुकाएर राख्न सक्छ। एउटा श्रीमानले गरेको पाप श्रीमतीबाट लुकाएर राख्न सक्छ होला, आमाबाट, छोराछोरीहरूबाट, छरछिमेकीहरूबाट आफ्नो गल्तीलाई चाहिँ मानिसले लुकाएर राख्न सक्छ होला। तर मानिसले आफ्नो पापलाई परमेश्वरदेखि लुकाएर राख्न सक्दैन। मानिसले चाहिँ आफ्नो पाप मानिसबाट, आफ्नो श्रीमान श्रीमतीबाट, छोराछोरीहरूबाट, चाहिँ परिवारको सदस्यहरूबाट, समाजबाट लुकाएर राख्न सक्छ, तर आफ्नो पाप परमेश्वरदेखि लुकाएर राख्न सक्दैन। तर हामी कसैले पनि हाम्रो पापलाई परमेश्वरदेखि लुकाएर राख्न सक्दैनौँ। परमेश्वरले चाहिँ हरेकको हृदयलाई छर्लङ्गै देख्नुहुन्छ। हाम्रो सोच विचारलाई, हाम्रो व्यवहारलाई उहाँले प्रष्टैसँग देख्नुहुन्छ प्रियहरू। अनि उहाँले चाहिँ तपाईँ र मेरो एक दिन न्याय गर्नुहुनेछ। तर प्रियहरू, असल खबर चाहिँ, खुसीको खबर चाहिँ, उहाँले तपाईँ र हामीलाई बचाउनको लागि, हामी पापी मानिसलाई बचाउनको लागि चाहिँ उहाँले योजना बनाएर उहाँको आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ यस संसारमा पठाउनु भएको छ। प्रियहरू, हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो। हाम्रो समाजको, हाम्रो देशको, सारा संसारको सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो प्रियहरू।
मानिसको समस्या पाप हो, मानिसको समस्या मानिस होइन, मानिसको समस्या चाहिँ पाप हो। मानिसको शत्रु मानिस बन्दैन, मानिसको शत्रु पाप हो। फेरि तपाईँ र हाम्रो शत्रु चाहिँ पाप हो, तपाईँ र हाम्रो शत्रु चाहिँ अर्को मानिस होइन। मानिसको शत्रु मानिस बन्न सक्दैन, मानिसको शत्रु पाप हो। पापले चाहिँ मानिसलाई मानिसदेखि र परमेश्वरदेखि दूर गर्छ। पापले चाहिँ मानिसलाई र परमेश्वरलाई एक अर्काबाट एकदमै दूर गर्छ। फेरि मानिसको पापले चाहिँ, तपाईँ र हाम्रो पापले चाहिँ हामीलाई परमेश्वरदेखि दूर गरेको छ। र किन समाजमा झैझगडा हुन्छ, किन लुटपिट हुन्छ, यो चाहिँ पापको उपज हो। प्रियहरू, तपाईँ र हामी मानिसको सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो। मानिसको सबैभन्दा ठुलो रोग चाहिँ पाप हो। अनि पापको ज्याला चाहिँ मृत्यु र नरक हो भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। प्रियहरू, हाम्रो माझमा हामी कोही पनि शुद्ध सिद्ध र पवित्र छैनौँ, कोही पनि धर्मी छैनौँ। प्रियहरू, सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। साँचो परमेश्वरलाई चाहिँ मानिसहरूले महिमा दिन चुकेका छन् भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। प्रियहरू, हामी सबै चाहिँ पापी हौँ, कोही पनि सिद्ध शुद्ध र पवित्र छैनौँ। हाम्रो सोच विचारहरूद्वारा, हाम्रो बोली वचनहरूद्वारा, हाम्रो व्यवहारद्वारा चाहिँ हामीले पाप गरिरहेका हुन्छौँ। मानिसहरू रिसाउँछन्, रिसाउनु पाप हो, रिस पाप हो, क्रोध पाप हो, लोभ पाप हो, व्यभिचार पाप हो, झैझगडा पाप हो। अनि फेरि हाम्रो मनमा यी कुराहरू खेलिरहेको हुन्छ। हामीले यदि हाम्रो छातीमा हात राखेर चाहिँ यदि सोच्ने हो भनेदेखि चाहिँ, विचार गर्ने हो भनेदेखि चाहिँ हामीले के कुरा जान्दछौँ भन्दाखेरि चाहिँ हामी कोही पनि शुद्ध छैनौँ, हामी कोही पनि सिद्ध छैनौँ, हामी कोही पनि पवित्र छैनौँ, हामी सबैजना पापी हौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ। प्रियहरू, यदि हामीले हाम्रो हृदयमा यस्तो छातीमा हात राखेर हेर्ने हो र जाँच्ने हो भनेदेखि हामी आफै पापी भएको कुरा चाहिँ भेटाउन सक्दछौँ। प्रियहरू, हामीहरू चाहिँ यहाँ तपाईँहरू पापी अनि हामी चाहिँ धर्मी, हामी चाहिँ असल, हामी चाहिँ पापरहित भन्न आएका होइनौँ। प्रियहरू, सबैजना पापी हो। यस धरतीमा जन्मिने हरेक व्यक्ति पापी हुन्छ। मानिस पापमै जन्मिन्छ, पापमै बढ्छ र पापमै मर्छ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। हो प्रियहरू, सबै मानिसहरू पापी हुन् र पापको ज्याला चाहिँ मृत्यु र नरक हो। हामी कोही पनि शुद्ध र सिद्ध छैनौँ, म पनि शुद्ध र सिद्ध छैन। प्रियहरू, तपाईँहरू शुद्ध र सिद्ध हुनुहुन्न। यस संसारमा हामी कोही पनि शुद्ध र सिद्ध पवित्र छैनौँ। अनि यो हो हाम्रो सबैभन्दा ठुलो समस्या, किनकि पापको ज्याला चाहिँ मृत्यु र नरक हो। प्रियहरू, पापले चाहिँ मानिसलाई नरकमा लैजाँदछ, तपाईँ र हामीलाई चाहिँ नरकमा लैजाँदछ। प्रियहरू, तपाईँ र हाम्रो ठुलो शत्रु पाप हो। सांसारिक रोगहरूले, कोरोना भाइरसले, HIV एड्सले चाहिँ हामीलाई शारीरिक रूपमा चाहिँ मारिदिन्छ। तर पाप भनेको चाहिँ यस्तो ठुलो रोग हो जसले चाहिँ हामीलाई शारीरिक रूपमा मात्र होइन तर आत्मिक रूपमा पनि मारिदिन्छ। यसले चाहिँ मानिसलाई नरकमा लैजाँदछ। त्यो भएको हुनाले चाहिँ तपाईँ र हाम्रो सबैभन्दा ठुलो शत्रु चाहिँ प्रियहरू पाप हो। कोरोना भाइरस भन्दा पनि ठुलो शत्रु चाहिँ रोग चाहिँ पाप हो। HIV AIDS भन्दा पनि ठुलो रोग चाहिँ प्रियहरू पाप हो। तपाईँ र हाम्रो सबैभन्दा ठुलो शत्रु प्रियहरू त्यो पाप हो। अनि किनकि पापले चाहिँ मानिसलाई आत्मा र शरीर दुवै नरकमा पुर्याइदिन्छ, जहाँ चाहिँ पीडा कहिले पनि अन्त्य हुँदैन, जहाँ चाहिँ डाँडा खिटाइ कहिले पनि अन्त्य हुँदैन, जहाँ चाहिँ दुःख कहिले पनि अन्त्य हुँदैन। फेरि तपाईँ हामी सबैजना चाहिँ पीडाहरूदेखि छुटकारा पाउन चाहन्छौँ, आनन्द पाउन चाहन्छौँ, खुसी पाउन चाहन्छौँ। मानिसको हृदयको चाहना भनेको चाहिँ खुसी रहनु हो, आनन्दित रहनु हो, सुखी रहनु हो। तर हामी कुनै खुसी रहन सक्दैनौँ। किन चाहिँ हामी सधैँ दुखी हुन्छौँ भन्दाखेरि चाहिँ प्रियहरू पापले मानिसमाथि चाहिँ राज्य गरेको छ। पापले चाहिँ मानिसको हृदयमाथि राज्य गरेको छ। अनि तपाईँ र हाम्रो समस्या पाप हो प्रियहरू। अनि प्रियहरू यसको समाधान चाहिँ परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। अनि त्यो समाधान चाहिँ उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा, यस धरतीमा पठाउनु भएको छ। येशू ख्रीष्ट तपाईँ र मेरो पापलाई बोकेर तपाईँ र मेरो सट्टामा बलि हुनको लागि चाहिँ यस संसारमा आइसक्नु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, मानिस बनेर आउनुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो अनि उहाँ मानिस बनेर मानिसको रूप धारण गरेर आउनुभयो। उहाँले रोगीलाई निको पार्नुभयो, उहाँले चाहिँ गुङ्गोलाई बोलिदिनु भयो, अन्धोलाई आँखा देख्ने बनाइदिनु भयो। 12 वर्षसम्म रगत बगेर चाहिँ थलिरहेको स्त्रीलाई उहाँले निको पार्नुभयो। प्रियहरू उहाँले चाहिँ कुष्ठरोगीहरूलाई चाहिँ छोएर शुद्ध पार्नुभयो। समाजमा कुष्ठरोगीहरूदेखि चाहिँ मानिसहरू भाग्छन्, छुँदैनन्, कुष्ठरोग सर्छन् भनेर। तर येशू ख्रीष्टले चाहिँ कुष्ठरोग लागेको व्यक्तिलाई छुनुभयो अनि निको पार्नुभयो। उहाँ यस धरतीमा हुन्जेल उहाँले असल कामहरू गर्नुभयो। भोकोलाई उहाँले भोजन दिनुभयो, उहाँले चाहिँ अन्धोलाई देख्ने बनाउनु भयो, गुङ्गोलाई उहाँले बोल्न सक्ने बनाउनु भयो, अनि बहिरोलाई उहाँले सुन्ने बनाउनु भयो। अनि व्यवस्थाको सबै मागहरूलाई पुरा गरेर, तपाईँ र मैले पुरा गर्न नसकेको व्यवस्थाको सबै मागलाई पुरा गरेर शुद्ध र सिद्ध जीवन जिएर चाहिँ तपाईँ र मेरो सट्टामा चाहिँ कलवरीको क्रुसमा सट्टा बलि हुनुभएको छ। प्रभु हामी नेपाली समाजमा चाहिँ बलिदानको बारेमा सिकाइराख्न आवश्यक छैन। तपाईँहरू कसैलाई पनि बलिदानको विषयमा चाहिँ मैले भनिराख्न सिकाइराख्न आवश्यक छैन, किनकि नेपाली समाजमा बलिदान वर्षौनी भइरहेको हुन्छ।
वर्षौनी चाहिँ जनावरको बलिदान हामीले देखिरहेका हुन्छौँ। त्यो भएको हुनाले चाहिँ तपाईँ र हामीहरूलाई चाहिँ बलिदानको विषयमा सिकाइराख्न आवश्यक छैन। तर फेरि एउटा सत्यता चाहिँ के छ भन्दाखेरि चाहिँ बाइबलमा लेखेको छ कि व्यवस्था अनुसार प्राय सबै चाहिँ थोक चाहिँ रगतद्वारा शुद्ध गरिन्छ। रगत नबगाइकन, बलिदान नदिकन चाहिँ मानिसको पाप हरण हुन सक्दैन भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा लेखेको छ। त्यही भएको नै हुनाले चाहिँ हामीले नेपालमा बलिदानका कुराहरू देख्छौँ, वर्षौनी चाहिँ बलिदान देख्छौँ। बाइबलले के भन्छ? हो, व्यवस्था अनुसार प्राय सबै थोक चाहिँ रगतद्वारा, बलिदानद्वारा मात्र शुद्ध गर्न सकिन्छ। बलिदान बिना चाहिँ, रगत नबगाइकन चाहिँ मानिसको पाप हरण हुन असम्भव छ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। तर समस्या चाहिँ फेरि तपाईँ र मेरो पाप चाहिँ जनावरको रगतले धुन सक्दैन, पशु पन्छीको रगतले चाहिँ तपाईँ र मेरो पापलाई धुन सक्दैन। कुखुराको रगतले, बाख्राको रगतले, बोकाको रगतले, राँगोको रगतले, परिवारको रगतले, कुनै पनि जनावरको रगतले तपाईँ र मेरो पापलाई धुन सक्दैन। मानौ म लडेँ र मेरो शरीरको रगत चाहिँ बगेर गयो, मलाई चाहिँ रगत दिनु पर्यो, के हात्तीको रगत ल्याएर दिएर चाहिँ म बाँच्छु होला? बाँच्दैन। त्यो शारीरिक रूपमा त म बाँच्नको लागि मलाई मानिसकै रगत दिनुपर्छ भने हाम्रो आत्मिक समस्या समाधान गर्नको लागि के जनावरको रगतले काम गर्छ? अवश्य नै। पवित्र धर्मशास्त्रले बाइबलले चाहिँ बताउँदछ मानिसको पाप जनावरको रगतले हरण गर्न सक्दैन भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। यो